हेलो हजुर नमस्कार, म अहिले नारिता इन्टरनेसनल एयरपोर्टमा जानको लागि चाहिँ काठमाडौँमा छु है। म नेपालबाट जापान जानको लागि केही समय नेपाल बसेर जापान फर्कँदैछु। यो तपाईँले एयरपोर्टभन्दा बाहिर जुन बिदाई गर्ने कक्षमा देख्न सक्नुहुन्छ, मानिसको यत्रो भिड छ होइन। यो तपाईँको यो पुरै मेला जस्तो छ क्या, पुरै मान्छे छोड्न आएको कि जान आएको थाहा छैन, त यति धेरै मान्छे छ, देश छोड्ने लर्को छ होइन। अब के भन्ने अब होइन, आफै पनि देश छोड्दैछौँ, अब यसमा अरू धेरै कुरा गर्नु परेन। तर अहिले चाहिँ यो यति साह्रो यति भिड छ, खुट्टो राख्ने ठाउँ छैन होइन, भित्र छिर्ने ठाउँ छैन, पुरै फोटो खिच्ने यस्तो छ हेर्नुहोस् है। म अहिले नेपालबाट चाहिँ नारिता जाँदैछु है। राति 11 10:30 बजेको फ्लाइट छ। हामी दुई तिनजना साथीहरू छौँ। म के के हुन्छ सबै कुरा देखाउँछु है। पुरै धेरै मानिसहरू भिडभाड चाहिँ एकदम भिडभाड छ है। हेर्नु त कति धेरै भिड छ, आम्मा। यो जापान जाने नेपाल एयरलाइन्सको काउन्टर हो होइन। यहाँ पनि भिडभाड छ, अस्तव्यस्त छ, जो अगाडि गयो गयो होइन। आज खासै धेरै भिड नभएको छिटो काम भयो होइन। र हामी चाहिँ माथि इमिग्रेसनमा जाँदैछौँ। यो दोहोरो तलामा इमिग्रेसन छ, त्यहाँ चाहिँ भिडियो खिच्न चाहिँ पाउँदैन होइन। अलिकति त्यो चाहिँ मैले भिडियो चाहिँ एकछिन चाहिँ बन्द गर्छु होइन। त्यसपछि इमिग्रेसनमा पास भइसके पछाडि, पासपोर्टमा छाप हानिसके पछाडि चाहिँ म चाहिँ फेरि तपाईँहरूलाई भिडियो देखाउँछु। हामी दोहोरो तलामा आएका छौँ। यहाँबाट चाहिँ अलिकति अगाडि गएर दाहिने गयो भने चाहिँ इमिग्रेसन छ होइन। एकदम खाली खाली छ आज, खै बाहिर मात्र भिड छ, भित्र त खासै धेरै भिड छैन। ल फाइनल्ली हामी इमिग्रेसन पास भएर यो सेक्युरिटी चेक गर्ने ठाउँमा आएका छौँ। यहाँ सबै खोल्न लगाउँछ, जुत्ता सबै, मजा सजा चस्मादेखि ल्याएर होइन, बेल्टहरू सबै खोल्न लगाउँछ।
हाम्रो देशका होइन नि त यिनीहरू।
अब यस्तै छ होइन। नेपाल एयरलाइन्सबाट चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। यति धेरै गर्मी छ होइन, कमसेकम फ्यानको भन्दा पनि एउटा एसीको त व्यवस्था गर्नुपर्छ नि। यत्रो गर्मी, यस्तो धेरै मिरिसहरू हुन्छ होइन। तल देख्न सक्नुहुन्छ पुरै पसिनै पसिना भएको छ होइन। अगाडि जता बसे नि हुन्छ, अब 2 घन्टा टाइम छ, जता बसे पनि हुन्छ, सुते नि हुन्छ घन्टा एक, यहीँ बसे नि हुन्छ। गर्मी छ, लास्टै गर्मी छ है। यो एसीको व्यवस्था पनि छैन, गाह्रो छ, गाह्रो छ नेपाल एयरलाइनमा। अझै रातिको 10:30 बजे चाहिँ हाम्रो जापान नारिता इन्टरनेसनल एयरपोर्टमा फ्लाइट छ। प्रायः चाहिँ ढिला हुन्छ होइन, चाँडो त अहिलेसम्म भएको रेकर्ड छैन। कति बज्छ के बज्छ भन्ने कुरा सबै कुरा म देखाउँछु भिडियोमा। म नेपाल एयरलाइन्सबाट चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजुर। ल हामी चाहिँ अहिले वेटिङ रुममा आएका छौँ। अझ यहाँ 8:30 बज्यो, अझै 1.5 घन्टा 2 घन्टा 2.5 घन्टा जति बाँकी छ। तपाईँलाई मैले यहाँ के के हुन्छ सबै कुराहरू देखाउँछु है। नेपालमा खै अस्तव्यस्त छ है, कहिले हुन्छ सुधार, गर्मी छ ऊ छ गर्न सक्दैनन् होइन। बालेन सरकार भने पनि धेरै सुधार चाहिँ भएको छैन। सुधार होला नहोला त्यो पछिको कुरा हो। अहिलेसम्म खासै धेरै सुधार चाहिँ छैन है। टोयलेट गएको फ्री प्यालेस्टाइन लेखेको छ होइन। अब के के लेख्छ के के लेख्छ हेर्नु त। हुन त प्यालेस्टाइन समर्थकहरू लेखेका होलान् है। अब के भन्नु, अब यस्तै छ गोर्खाहरू। आज खासै सुन्ने सुन्ने छ, खासै धेरै मान्छे नभएको छ। आज तपाईँ पनि लाइन लाग्नु पर्दैन, त्यही भयो है। अलिक चाँडो आएर चाँडै गएको मानिसहरू।
यो चाहिँ नेपालमा सबै प्लेनका मानिसहरू चाहिँ वेटिङ गर्ने एउटै रुम छ होइन, सबै एकै ठाउँ छ क्या। त्यो गेट खुल्छ अनि भन्न सोधेर जानुपर्छ, एकै ठाउँ छ, आफै चेक गर्ने हिँड्ने हो। अरू विदेशमा चाहिँ अलग अलग काउन्टर हुन्छ अलग अलग प्लेनको लागि होइन। त नेपालमा चाहिँ त्यो सुविधा चाहिँ छैन है। गर्मी चाहिँ एकदम गर्मी छ हो, आम्मा, कमसेकम एसी चलाउनु त पर्छ हो।
ए त यस्तो छ कन्डिसन, सानो मन्दिर मात्र छ। अब कुन गेट भन्ने चाहिँ अलि किमेरू भएको छैन, थाहा छैन अहिलेसम्म होइन। मानिसहरू सबैले एकै ठाउँ वेटिङ गर्ने हो यहाँ।
सबै एकै ठाउँ वेटिङ गर्ने हो यहाँ है। अलग अलग एयरलाइन्सको लागि अलग अलग वेटिङ रुम हुँदैन होइन, सबै एकै ठाउँ वेटिङ गर्ने हो। कतारदेखि जापानसम्म, अस्ट्रेलियादेखि अमेरिकासम्म सबैले एकै ठाउँ गर्ने हो। बसमा चढेर जाने हो, सबैलाई थाहा छ होइन। यसमा बाहिर सिन देखाउँछु है। ल हामी चाहिँ यहीँ नेपाल एयरलाइन्सको प्लेनबाट चाहिँ नारिता जाँदैछौँ है। यही नेपाल एयरलाइन्स यो मकालु के लेखेको छ होइन। यो राति 10:30 बजे चाहिँ फ्लाइट हो। अब कति बजे जान्छ, प्रायः ढिला हुन्छ हुन त होइन। एउटा चक्लेट किन्न पऱ्यो भनेको होइन। यो मेरो ख्यालमा 1 किलोको चक्लेट छ है। यसको पैसा चाहिँ
नमस्कार, कृपया ध्यान दिनुहोला। यात्रु पुष्पराज पुन मगर, यात्रु पुष्पराज पुन मगर, हजुर जहाँ कहीँ पनि हुनुहुन्छ बोर्डिङ गेट नम्बर 6 तर्फ प्रस्थान गर्नुहोस्। बोर्डिङ गेट नम्बर 6 तर्फ प्रस्थान गर्नुहोस्।
हुन त एयरपोर्टमा भएर महँगो भएको नि होला है, तर चाहिँ धेरै महँगो छ यहाँ। यो कफी छ, टी एन्ड कफी।
नमस्कार, कृपया ध्यान दिनुहोला। यात्रु पुष्पराज पुन मगर, यात्रु पुष्पराज पुन मगर, हजुर जहाँ कहीँ पनि हुनुहुन्छ बोर्डिङ गेट नम्बर 6 तर्फ प्रस्थान गर्नुहोस्। बोर्डिङ गेट नम्बर 6 तर्फ प्रस्थान गर्नुहोस्। धन्यवाद।
कफी खानु पऱ्यो। कस्तो छ यहाँ कफी होइन, 100-150 रुपियाँ रहेछ एक कप कफीलाई।
पैसा उता तिरेर, उताबाट पैसा तिरेर अनि यता लिनु। कफीको चियाको 100 रुपियाँ, 100 रुपियाँ
150 रुपियाँ कफी।
150 रुपियाँ। 100 छ मिल्क टी।
मिल्क टीको 100, कफीको 150।
अनि उहाँले चिया भन्नुभएको, कफीको त 150 हो।
ओके। फेरि मोटो मोटो चिनी छ है, मोटो चिनी पल्ने पातलो चिनी राख्नुपर्छ, मसिनो चिनी राख्नुपर्छ कम्ती पिसेर। यस्तो गर्छ नेपालमा है। पैसा चाहिँ यत्रो महँगो महँगो खान्छ, कमसेकम चियाको खोल्दै खोल्दैन यार, आधा घन्टा खोल्यो है। 9:30 त बज्यो है, अब कतिखेर उड्ने हो, गेट नम्बर थाहा छैन। यतिसम्म भद्रगोल छ है। यो मान्छे लाइन लगाएको छ, कुन एयरलाइन्सको भनेर सोधी सोधी लाइन लगाएको छ। कमसेकम त्यो नाम लेख्नु कुन एयरलाइन्सको होइन, गेट नम्बर लेख्नु। नेपालमा यस्तो कहिले होला सुधार यार। टोयलेट त्यस्तै फोहोर छ यार, पान खाएर थुत्ते खान् तर त्यो गुटखा खाएर थुके खान् है। नेपाली पनि त्यस्तै छ, असममा यस्तै छ। यहाँ मान्छे लाइन लगाएको छ, कुन एयरलाइन्सको थाहा छैन, गएर सोध्नुपर्छ कुन एयरलाइन्सको भनेर सोधेपछि भनिदिन्छ, नत्र यहाँ यो गेट नम्बरमा यो प्लेनको लाइन छ त लेख्नुपर्छ नि कमसेकम हेर्नु। यस्तो छ यस्तो हेर्नुहोस्। ल फाइनली खोल्यो है।
नमस्कार, कृपया ध्यान दिनुहोला।
ल गेट नम्बर 6बाट चाहिँ RA 433 चाहिँ नारिता जाने प्लेन हुने भयो। यसैबाट हामी अब चाहिँ बिस्तारै चाहिँ अब गेटतर्फ प्रस्थान गर्दैछौँ। यहाँबाट बसमा चढ्ने हो, हेर्नुहोस् होइन, यस्तै हो, बसमा चढेर जानुपर्छ प्लेनमा।
आयो आयो बस आयो।
पहिला बसमा चढ्ने अनि प्लेनमा चढ्ने, प्लेनमा चढेर जापान जाने हो।
यस्तो छ कुरोले हेर्नु, ठ्याक्क बसमा चढेर पुरै घुमाउँछ एक राउन्ड मात्र, उहीँ ठ्याक्क प्लेनको गेटमा लगेर छोडिदिन्छ। पासपोर्ट चाहिने हुन्छ। ल फाइनल्ली हामी चाहिँ यो प्लेनमा आएका छौँ है। अब नेपाल एयरलाइन्सको टोकियो जाने प्लेन, नारिता एयरपोर्ट जाने प्लेन हो काठमाडौँबाट। अब हामी यसमा प्रस्थान गर्छौँ भित्र, अनि भित्रको मैले के हुन्छ सबै भिडियोहरू देखाउँछु है। सकेसम्म मैले आज बियर त म खाँदिनँ, तर पनि बियर माग्छु आज पनि। पहिला पनि मागेको थिएँ, के भन्छन् त्यहाँको एयर होस्टेजहरूले, त्यो पनि उहाँको रियाक्सन पनि देखाउँछु है। यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है। ल अब हामी विमानमा प्रवेश गर्दैछौँ है। यो फर्याङ हो यताबाट।
क्याथे प्यासिफिक एयरलाइन है, हङकङ। ल अब चाहिँ विमान चाहिँ बिस्तारै प्रवेश गर्दैछ, हिँड्दैछ, प्रस्थान गर्दैछ है। यस्तो चाहिँ नेपाल एयरलाइन्स हो, नेपालको राष्ट्रिय ध्वजवाहक विमान। करिब रातिको अहिले 11 बजिसकेको छ। सधैँ ढिला हुन्छ, 11:30 बजीसम्म उठ्छ होला है। जय चन्द्र सूर्य। पखेटामा नि चन्द्रमा, आकाशमा नि चन्द्रमा छ। हेर्नुहोस् त यो क्या सिन छ है। आमामाले हेर्नुहोस्, पखेटामा नि चन्द्रमा, आकाशमा नि चन्द्रमा, दुईवटा चन्द्रमा देख्नुभयो कि देख्नु भएन? अब यो उड्नको लागि ठाउँ वेटिङ गरिरहेछ होइन, सिग्नल वेटिङ गरिरहेछ। वेटिङ पाइसके पछाडि चाहिँ धुकुर छ यो होइन, पर्मिसन पाइसके पछाडि। नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापानको टोकियो स्थित नारिता इन्टरनेसनल एयरपोर्टमा प्रस्थान गर्दैछौँ। अहिले रातिको 10:30 11 भइसकेको छ। 10:30 बजेको फ्लाइट हो, तर ढिला भयो। 11 बजेर 5-7 मिनट गइसकेको छ। 11:30 बजीसम्म फ्लाइट हुन्छ होला, अलिकति ढिला हुन्छ, ढिला भइरहेको छ सधैँ। ल बिस्तारै टेक अफ लिँदैछ है। यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापानको लागि प्रस्थान गरिसकेको छ। अब टेक अफ लियो। अब केही सेकेन्डभित्रै हामीले टेक अफ लिँदैछौँ र यो हाम्रो सुन्दर नगरी काठमाडौँलाई बिदाई गर्दैछौँ। सबैजनाले हेरिदिनु होला। ल हामी टेक अफ लिइसकेका छौँ। अहिले यो रातिमा त पुरै विदेशभन्दा कम छैन काठमाडौँ मूल्य। हेर्नुहोस् कति राम्रो छ, ओहो झिलिमिली छ है। एक फन्का पुरै काठमाडौँ फन्का लगाउँछ, त्यसपछि चाहिँ बल्ल यो सिधा हुन्छ। एकदम रमणीय ठाउँ देखिएको छ काठमाडौँ महानगरपालिका हो। अब धेरै ठाउँ त चिनिँदैन, जति चिनिन्छ तपाईँले हेर्नुहोला राम्रो ध्यान दिएर। यो बाटोहरू छ, रमाइलो छ। अब यो तपाईँको आकाशमा चाहिँ अलिकति चट्याङ चाहिँ परिरहेको देखिन्छ होइन, टाढा टाढा धेरै टाढा चाहिँ। ल सायोनारा काठमाडौँ, सायोनारा भनेको बाई बाई हो, बाई बाई काठमाडौँ। फेरि केही समयपछि पुनः आउनेछौँ र आउँदा चाहिँ के कस्तो हुन्छ सबै कुराहरू मैले भिडियोमा रेकर्ड गर्नेछु। काठमाडौँको सहर हेर्नु, हेर्दा लाग्छ लहर, काठमाडौँ सहर बालेन सिटी पनि भनिन्छ होला अहिले होइन। र देशको यस्तै झिलिमिली विकास होस्, समृद्धि होस्, हामी जस्ता युवाहरू विदेश जानु नपरोस्, बाध्यताले विदेश जानु नपरोस्। अब घुम्न जान अवस्था अलग हो, तर चाहिँ बाध्यताले विदेशमा रोजगार गर्न जान नपरोस् भन्ने कामना छ। हामीले काठमाडौँभन्दा केही माथि छौँ र तपाईँले देख्न सक्नुहुन्छ पुरै काठमाडौँ सहर हेर्नुहोस् कति रमणीय छ है। अब यो ठाउँ त पत्ता लगाउन सकिँदैन होइन। पुरै काठमाडौँ फन्को लगाएको छ हेर्नुहोस् है, ठ्याक्क पुरै यो के के हो मैले जुम गरेर देखाइरहेको छु है, खै चिनिँदैन कहाँ हो के हो, कसैले चिन्नुहुन्छ यो कुन ठाउँ हो? आमामामामा, विदेशभन्दा कम छैन हो। ल बाई बाई काठमाडौँ।
पुरै पेटमा मुसा दौडिसक्यो। खाना चाहिँ यस्तो आएको छ। बियर मिल्दैन म्याडम? छैन? बियर छैन? हो र? स्प्राइट दिन्न।
पानी चाहिँ दिन्छ, एउटा पानी दिन्छ।
तिर्खा लागिसकेको छ। Thank you madam. Beer चाहिँ मिल्दैन अरे होइन, बियर चाहिँ मिल्दैन। बियरको सट्टा चाहिँ तपाईँको चाहिँ
खाना खानु
ओरेन्ज खाना, ओरेन्ज जुस, पानी अनि यो चिकन खाना। यो नेपाल एयरलाइन्सको चम्चा।
खाना धेरै
ल यो दाइ नेपाल खाना के के छ दाइ?
तातो तातै चिकन छ, अरू पुलाउ हो, यो पुलाउ र चिकन छ। अनि ब्रेड भयो, यो
बिरयानी हो कि यो?
गुलाब जामुन के, अनि पाउरोटी भयो, यो ओरेन्ज जुस भयो, यति।
ओरेन्ज जुस। बियर पाइएन, बियर चाहिँ पाउँदैन होइन?
बियर पाइएन, बियर चाहिँ नेपालीलाई पाउँदैन।
नेपाली चाहिँ बियर खाने चाहिँ बाँकी छैन। ल पैसा मात्रै खा, बियर खानेहरूले एयरलाइनमा आउनु, पैसा मात्रै अलिक महँगो तिर्ने पैसा चाहिँ।
बियर खाने भए अरू एयरलाइनमा आउनुपर्छ, पैसा मात्रै महँगो हो।
अब बिस्तारै 7 घन्टा भयो। अब जापानको नारिता इन्टरनेसनल एयरपोर्टमा आउँदैछौँ है। अब केही समयमा चाहिँ एयरपोर्टमा लैजान्छ, लगभग 10-5-7 मिनटमा पुग्छ जस्तो छ। अब चाहिँ मैले यो नारिताको सबै बाहिरी देखाउन चाहन्छु, बाहिरी भाग कस्तो छ। यो नारिता चाहिँ एयरपोर्ट जस्तो एयरपोर्टको नजिक कस्तो छ भन्दाखेरि जापानको टोकियोभन्दा टाढा पर्छ, 65 किलोमिटर टाढा छ यो होइन। यसमा पुरै तपाईँको खेतबारी भैँसी चर्ने जस्तो खेतबारी छ क्या होइन, खेत छ होइन। एकदम यो जापानै हो र जस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ है। पुरै तपाईँको गाउँ छ है, साना साना घरहरू छ, झुपडाहरू घरहरू छन्, बारी पार्कहरू यताउता खेतहरू छ होइन, तरकारी खेतीहरू टनेलहरू गरिरहेछ। एकदम यो जापानै हो र यो जापानै आएर आउँ भन्ने जस्तो चाहिँ छ। यो नारिता एयरपोर्टको वरिपरि जुन भूभाग छ त्यसमा चाहिँ जापानै आए जस्तो चाहिँ अनुभूति चाहिँ हुँदैन है। तपाईँको यहाँबाट नारिता इन्टरनेसनल एयरपोर्टबाट 65 किलोमिटर टाढा टोकियो गएपछि जापान आए जस्तो अनुभूति हुन्छ, नत्र भने यो चाहिँ पुरै तपाईँको खेतबारी तराईतिरको खेत अथवा तपाईँको यो पुरै फाँट जस्तो छ। सुविधा त छ सबै मोटर बाटोहरू यता सबै छ, तर पनि यो चाहिँ तपाईँको यो घडेरी बनाउनु लाए जस्तो, माटो
गाउँ एरिया जस्तो नि त।
जापान जस्तो नि छ।
फाले जस्तो होइन, बाटोहरू यसरी बनाइरहेको छ। अब केही समयमा हामी चाहिँ नारिता इन्टरनेसनल एयरपोर्टमा चाहिँ अवतरण गर्दैछौँ। फेरि मैले त्यहाँको कुराहरू पनि देखाउँछु है।
त घर
ल फाइनल्ली नारिता एयरपोर्ट आयो है हामी। ल यो मलाई लिन आएको साथीलाई पनि मैले नारिता एयरपोर्टबाट चाहिँ यो भिडियो खिच्न भनेको थिएँ हाम्रो ल्यान्डिङको होइन, त्यो पनि मैले राखेको छु। यो चाहिँ म अहिले नारिता इन्टरनेसनल एयरपोर्टमा चाहिँ ल्यान्ड भएको छ। अहिले करिब बिहानको 9:30 गएको छ। करिब करिब 8:30 बजी ल्यान्ड हुनुपर्ने विमान चाहिँ लगभग 1 घन्टा चाहिँ ढिला भयो। प्रायः चाहिँ नेपालीको विमान भन्ने बित्तिकै, नेपालको विमान भन्ने बित्तिकै ढिलो भन्ने कुरा चाहिँ पर्यायवाची शब्द जस्तो हो।
महिला तथा सज्जनवृन्द, हामी अहिले नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ।
म अब केही समयपछि बाहिर इमिग्रेसन पास भएर सबै कुराहरूको चाहिँ लगेजहरू लिएर बाहिर जान्छु।
स्थानीय समय अनुसार बिहानको 9 बजेर 30 मिनट भएको छ र बाहिरको तापक्रम 16 डिग्री सेल्सियस छ।
केही फुटेजहरू चाहिँ म देखाउँछु है। फाइनल्ली नारिता इन्टरनेसनल एयरपोर्टमा हामी ल्यान्ड भयौँ है।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउनु हुन अनुरोध गर्दछौँ। साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ। विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला। कप्तान अमृतराज महर्जन तथा यस उडानका कर्मचारीहरू नेपाल वायु सेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दछौँ र भविष्यमा पनि सेवा गर्ने अपेक्षा राख्दछौँ। नमस्ते।
नेट हरायो क्या दाइ?
खै ए अँ टाढो जान्छ झोला आउनु। फिलिपिनीहरू काम गर्ने छन्, कस्तो ठाडो बोल्छन् यहाँ।
ल चाहिँ हामी नारिता इन्टरनेसनल एयरपोर्टमा आयौँ है।
फिलिपिनीहरू काम गर्ने छन् क्या यहाँ काउन्टरमा, ठाडो बोल्छन्।
मैले चाहिँ यो भित्र इमिग्रेसनको चाहिँ भिडियो बनाउन पाउँदैन जापानमा होइन, अलिकति क्युबिसी छ, क्युबिसी भनेको अलिकति नियम कडा छ। यो समयसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अहिले जापानको नारिता इन्टरनेसनल एयरपोर्ट जुन टोकियोबाट 65 किलोमिटर टाढा छ त्यहाँ आएको छु। अब म केही समयमा इमिग्रेसन पास भएर बाहिर जानेछु र जतिले पनि यो भिडियो अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ। मैले इमिग्रेसनमा चाहिँ भिडियो चाहिँ खिच्न नमिल्ने भएर मैले बिस्तारै यो भिडियो चाहिँ अन्त्य गर्दैछु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले यस्ता ट्राभल भिडियोहरू लगायत धेरै भिडियोहरू बनाउने छु। यति बेलासम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। म अहिले नारिता इन्टरनेसनल एयरपोर्टमा छु र बाहिर जाने चाहिँ अब हामी केही समयमा बाहिर निस्किन्छौँ। यो बेलासम्म भिडियो हेर्नुभयो फेरि पनि धेरै धेरै धन्यवाद है। यो करिब करिब आधा घन्टा हिँड्नुपर्छ है। यो बाटो चाहिँ एकदम, यो एयरपोर्ट पनि ठुलो छ होइन। अब तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ यो डिपार्चर मानिसहरू जान उड्न प्लेन कुरेर बसिरहेका छन्। यो नेपाल एयरलाइन्सकै हुन् होइन। हामी यताबाट चाहिँ अहिले हामी बाहिर निस्कँदैछौँ भने उता पारिपट्टि जुन सिसाभन्दा उतापट्टि चाहिँ जुन प्लेन कुरेर बसिरहेको छ गेटमा, अब प्लेन कति बजी छ उनीहरूको फ्लाइट होइन, त्यो अनुसार भित्र लैजान्छ होइन। र हामी चाहिँ अहिले फाइनल्ली चाहिँ सामुराई जापानमा चाहिँ आयौँ। निहोन ए योकोसो, welcome to Japan.